कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नेपाल कृषिमा आधुनिकीकरणतर्फ गइरहेको हालको अवस्थामा हिजोआज धेरै युवाहरू कृषिलाई नै मूल व्यवसायको रूपमा अँगालिरहेको कैयौं उदाहरणहरू छन्। यिनै मध्येका एक हुन् बाँकेको खजुरामा व्यवसायिक गाई पालन गर्दै आइरहनुभएका जगदीश पौडेल। भारतको पन्जाबमा आफ्नो अध्ययन पूरा गर्न गएका पौडेल त्यहाँ कम लागतमा धेरै मुनाफा दिने गरी गरिएको गाई पालनबाट प्रभावित भएर नेपालमा आएर यसैमा आफ्नो भविष्य बनाउनेतर्फ अग्रशील भइरहेका छन्। पढाइले IT क्षेत्रका भए तापनि उहाँ यसैमा समृद्धि खोजिरहेका छन्, जुन कार्यमा आफ्नो परिवारबाट राम्रो सहयोग र हौसला पाएकोमा खुसी र सन्तुष्ट पनि हुनुहुन्छ। सरकारी पक्षबाट पनि राम्रो सहयोग पाएर सफलतातिर लम्किँदै गरेका छन् उनी।
म चाहिँ पन्जाबमा मेरो पढाइको सिलसिलामा जाँदाखेरि त्यहाँ मैले जे जे कुरा देखियो यो कृषिमा त्यहाँको एडभान्स टेक्नोलोजीको बारेमा त्यही देखेर चाहिँ त्यहाँको प्रभावित, त्यही अनुसारले प्रभावित भएरै म यहाँ आएर यो सुरु गरौँ भनेर यो सुरु गरेँ, जसको फलस्वरूप अहिले आज म यो स्तरमा छु। पन्जाबमा त्यहाँको टेक्नोलोजीहरू र यो कृषिको आविष्कारको बारेमा हेरेर त्यहाँबाट प्रभावित भएर आएको छ। अब त्यही अनुसारले आज फलस्वरूप आज म यो अवस्थामा छु, जुन मैले अब लगभग 30-35वटा वस्तुबाट सुरुवात गरेर अहिले जस दैनिकी लगभग 1 क्विन्टलको हाराहारीमा दुध बेचिरहेको छु। त्यहाँ चाहिँ एकदम लो कस्टमा चाहिँ एकदम हाई बेनिफिट लिन सकिने त्यहाँको टेक्नोलोजी अनुसारको, त्यही अनुसारको मैले 5वटा वस्तुबाट सुरुवात गरेर लगभग मेरो 50वटा बनाउने 5 वर्षभित्र मेरो टार्गेट हो सर। 5वटा वस्तु कुन हिसाबले पाल्ने भने सर तपाईँको नियर अबाउट 30 देखि 40 लिटर दैनिकी रूपमा दिने वस्तु एउटा वस्तु पाल्ने, जसको 5वटाको प्रतिफलमा चाहिँ 150 लिटर अथवा 100 लिटरको हाराहारीमा चाहिँ ती 5 वस्तुबाट निकाल्ने, जसलाई चाहिँ मार्केटिङको रूपमा चाहिँ कुनै सहकारी या नजिकको हाम्रो नेपालगञ्जको बजारसम्म पुर्याउने मेरो सोच थियो, जसको फलस्वरूप आज म त्यही अनुसारले गइरहेको छु। अब हेरौँ आजको दिनसम्म आउँदा यो अवस्थामा छु, अब पछि कस्तो हुँदै जानेछ। मसँग अहिलेको सिनेरीमा सर लगभग 11वटा ठुलो गाईहरू छ माउ, लगभग 8-9वटा भैँसी र तपाईँको सानो ठुलो बच्चा बच्ची सबै मिलाएर लगभग 33-34वटा छ सर। जसमा सर मेरो दैनिकी लगभग 1 क्विन्टलको हाराहारीमा दुध उत्पादन हुन्छ, जसमा 12-13वटा चाहिँ दुहुनो छन् भनेपछि अरू चाहिँ ड्राई पेटमा छन्। त्यसको मार्केटिङ चाहिँ मैले मेरो आफ्नै डेरी छ सर, कृपा डेरी, जसमा लगेर मेरो खपत भइरहेको छ सर दैनिक। अब अरू यसमा मार्केटिङ हेरेर अरू मैले विस्तार गर्ने सोच बनाउँदैछु सर। स्पेसल्ली मैले यसमा 3 किसिमको दाना युज गरिरहेको छु सर। एउटा चोकर यिनीहरूलाई युज गर्छु, गहुँको चोकर, अर्को धानको ब्रान्ड, र तेस्रोमा चाहिँ मैले हाम्रो पशुपतिको दाना आउँछ जुन चाहिँ प्रिमियम दाना भन्छ, धुलो दाना, त्यही मैले तिनवटालाई मिक्स गरेर मैले उनीहरूलाई जाडोको सिजनमा पकाएर र गर्मीको सिजनमा चाहिँ नर्मल्ली यतिकै दिने गरेको छु सर। पानीको व्यवस्थापन सर हामी मेरो आफ्नै सिँचाइबाट दिने गरेको छु। तपाईँको पानी यिनीहरूलाई चाहिए जतिको त्यही गर्मीमा चाहिँ उयो चिसै बनाएर र जाडोमा चाहिँ तपाईँको तताएर दिने गरेको छु सर, कुँडोको साथमा। अहिलेसम्म त तपाईँको कुनै निकायबाट मलाई यस्तो सहयोग चाहिँ भएको छैन सर, तर जस अहिलेसम्म म आफ्नै उमा गर्दै गएको छु। अब हेरौँ, होप गरौँ अब कुनै निकायले मलाई सहयोग गर्छ कि भन्ने। मैले प्राविधिक सेवा सर मेरो नजिकै खजुरा पशु सेवाबाट लिइरहेको छु, जसमा सरहरूलाई मैले जानकारी गराएअनुसार उहाँहरू आएर हेरिदिनु भएको छ। साथै साथमा मलाई स्पेसल्ली हेल्प गर्ने मेरो भोजराज अङ्कल हुनुहुन्छ, भोजराज राहुल सर, उहाँले चाहिँ मलाई हरेक कुरामा आइडिया, टेक्निकल आइडियाहरू दिनुहुन्छ, साथै साथमा कुनै मेरो कुनै कमी कमजोरीमा पनि साथ दिनुहुन्छ र धेरै आइडियाहरू चाहिँ उहीँबाट ल्याइरहेको छु मैले। उहाँ चाहिँ अहिले हाल पशु सेवा, भेटनरी पशु सेवामा कार्यरत हुनुहुन्छ नेपालगञ्जमा। उहाँ चाहिँ एउटा ट्रेनरको रूपमा आज त्यहाँ जब गर्नुहुन्छ। हाम्रो यो क्षेत्रमा सर उन्नत जातको पशु त्यति मात्रामा जुन मैले खोजिरहेको छु त्यो अनुसारमा चाहिँ पाइरहेको छैन। हाम्रो जुन हाम्रो मेरो सोच र सँग मिलिरहेको छैन सर। जस्तो हाम्रो एबिएसको सिमनहरू छ, त्यसपछि अब मुर्रा गाईकोमा एबिएसहरूको सिमन भयो तपाईँको, अनि भैँसीमा चाहिँ मुर्रा, जाफरादी यिनीहरू सिमनहरू चाहिँ हाम्रो यहाँ ल्याउन सकियो भने बाख्रामा बोयरको भयो, राजस्थानीहरू भयो, तिनीहरूको मेन स्पेसल बिउहरू जो मूल बिउहरू हुन्छ तिनीहरू चाहिँ यहाँ ल्याउन सकियो भने हामी जस्तो कृषकहरूलाई चाहिँ एकदम राम्रो हुन्थ्यो सर। किनकि तपाईँको हाम्रो यहाँको लोकल सिमनहरूले चाहिँ अलिकति जुन प्रोडक्ट जुन हुन्छ त्यसमा चाहिँ अलिकति भनौँ केही न केही ह्रास लिएर आएको छ सर। मसँग धेरै जस्तो सब होलिस्टेन नै छ र एक दुईवटा चाहिँ जर्सी पनि छ सर। भैँसीमा मसँग मुर्रा क्रस र लोकलै छ सर। अगर हाम्रो देशमा राम्रो आइडिया टेक्नोलोजीहरू युज गरिदिने अनि कृषि गर्छु भन्ने युवाहरूलाई चाहिँ तालिमहरूको राम्रो व्यवस्था गरिदिने, साथै साथमा उनीहरूले गरेको चिजमा प्रोत्साहन दिने स्थानीय निकायबाट हुन्छ कि अब माथिल्लो निकायबाट हुन्छ, अगर त्यस्तो हेल्प मिल्यो भने चाहिँ सायद हामी जस्तो युवाहरूलाई चाहिँ टेवा पुग्ने थियो यो कृषि क्षेत्रमा अगाडि बढ्नको लागि। मलाई पहिला त खासै घर परिवारबाट सहयोग थिएन सर, उहाँहरूमा राजी हुनुहुन्थेन मेरो यो प्लानमा। पछि मैले उहाँहरूलाई मेरो प्लान प्लस मेरो प्रोजेक्टको बारेमा सबै मैले बुझाइसकेपछि उहाँहरू चाहिँ जस ल गर नि त एकचोटि कस्तो हुँदो रहेछ भनेर उहाँहरूले सबैले साथ दिएपछि हालको दिनसम्म उहाँहरूले मेरो हरेक दैनिकी काममा सहयोग गर्दै आइरहनु भएको छ। अब म सँगसँगै बुवा बिहानदेखि साँझ दुध दुहुनेदेखि लगेर बिहान 5 बजे दुध दुहुनेदेखि लगेर साँझसम्म खटिरहनु भएको छ। साथै साथमा मसँग मेरो भाउजू हुनुहुन्छ प्रेरणाको स्रोत, उहाँले हरेक मेरो दुःख सुखमा होइन नि त ठिकै छ, आज गल्ती भयो भने भोलि सिक्दै गइन्छ नि त, भोलि फेरि राम्रो हुन्छ नि त भन्दै जस्तो गल्तीमा पनि मलाई मम्मी प्लस भाउजूले जस प्रेरणा स्रोत दिइरहनु भएको छ। साथसाथमा मेरो फ्यामिलीले पनि मलाई साथ दिइरहनु भएको छ हरेक काममा। मेरो दाना घाँसको मैले व्यवस्थापन चाहिँ मेरै नजिकैको एरियामा मैले लगभग 2 बिघा जति जग्गा लिजमा लिएर, जसमा मैले कासपलम, सुपर नेपियर, त्यसपछि तपाईँको बर्सिम, साथै साथमा तपाईँको जौ घाँस लगाएर जस मेरो वस्तुलाई हालको समयमा मैले घाँसको आपूर्ति गरिरहेको छु। मैले खास गरी ड्राईमा चाहिँ यिनीहरूलाई मैले एउटा गहुँको भुस र तपाईँको परालको युज गरिरहेको छु सर, जसले गर्दा चाहिँ यिनीहरूलाई एकदम ड्राइनेस हुन दिँदैन सर। मासिक रूपमा मेरो 1.5-2 लाख जतिको मेरो कारोबार हुन्छ सर, जसमा मैले फर्स्ट अफ अलमा मैले लगभग नियर अबाउट 50 लाख जतिको मैले इन्भेस्टमेन्ट गरेको थिएँ, जसको फलस्वरूप अहिले चाहिँ लगभग मासिक 40-50 हजार इन्कम प्रत्येक भइरहेको छ। 1.5 लाख जतिको कारोबारमा मेरो लगभग 50,000 जति चाहिँ बचिरहेको हुन्छ प्रत्येक महिनामा। अब हेर्दै जाऊँ आगामी दिनहरूमा अगर हाम्रो स्थानीय निकायबाट प्लस हाम्रो सेवा निकायबाट चाहिँ राम्रो सिमनहरूको यो व्यवस्थापन भयो भने चाहिँ अब राम्रो हुन सक्छ भन्ने मेरो सोच छ। वाणिज्य ब्याङ्कबाट मेरो 60 लाख बराबरको कारोबारको लागि मैले ऋण ल्याएको छु। मेरो टर्म लोन हो, त्यसमा चाहिँ मैले प्रत्येक 3-3 महिनामा मेरो 1.5देखि 2 लाख जतिको किस्ता पर्छ। मेरो चाहिँ त्यो सजिलोसँग मैले तिर्दै आइरहेको छु। म सफल हुन्छुमा ढुक्क छु, तर अरू मलाई स्थानीय निकायबाट प्लस तपाईँकोमा अप्पर लेभलबाट चाहिँ केही सहयोग हुन्थ्यो भने अरू मलाई टेवा पुग्ने थियो मेरो यो फर्दर बिजनेसको लागि।
नेपालमै बसेर केही गरौँ र बनौँ भन्ने सोचका साथ अहिले धेरै युवाहरू कृषितिर आकर्षित भइरहेका छन्। यी जोसिला युवाहरूमध्ये हुनुहुन्छ विकास आचार्य। समूहमा मिलेर एसएन ग्रुप अफ कम्पनी मार्फत विगत 6 वर्षदेखि कृषि कार्य गर्दै आइरहनुभएका आचार्य कृषिको अध्ययनपछि यसैमा लागि पर्नु भएको हो। 20-22 वटा किसिमका तरकारी खेती गर्दै आइरहेकोमा अहिले भने विशेष गरी क्याप्सिकम खेतीमा लागि पर्नु भएको छ। स्वास्थ्यको लागि फाइदाजनक भएको र आर्थिक रूपमा पनि निकै फाइदा भएको कारण यस खेतीतिर आकर्षित भएका यी युवा यदि देशमा पर्यटन फस्टाएमा क्याप्सिकम खेती अझ फाइदाजनक हुने कुरा सुनाउनुहुन्छ। विदेशीहरूमा सलादको रूपमा प्रख्यात भएको कारण पनि यसमा भविष्य उज्जवल रहेकोमा उहाँ विश्वस्त हुनुहुन्छ। विशेष गरी इजरायलमा गरिने यो खेती अहिले नेपालमा पनि धेरैले गर्दै आइरहेकोमा नेपालमै मेहनत गरे सफल भइन्छ भन्ने सोचका साथ अघि बढिरहनु भएको छ।
प्रायः जसो हाम्रोमा 20-22 आइटमहरू छ, लगभग 20-22वटा आइटमहरू हाम्रोमा तरकारी खेतीहरू गरिरहेको छौँ। त्यसमा हामीले विशेष गरेर हाम्रो टमाटर र अहिले किर्तिपुरमा विशेष हाम्रो क्याप्सिकम, हाम्रो चाहिँ गोदावरी हाम्रो हेड अफिस भयो भने हाम्रो किर्तिपुर शाखा हो, ब्रान्च हो। त्यो ब्रान्चको चाहिँ म अहिले इन्चार्जको रूपमा भूमिका खेलिरहेको छु। हाम्रो एउटा ग्रुप छ, हाम्रो ग्रुपमा चाहिँ हामी विभिन्न क्षेत्रमा हामीहरू विभाजित भएको छौँ। हाम्रो कोही साथीहरू पोलिटिकलमा लाग्नु भएको छ, कोही ल पढ्दै हुनुहुन्छ भने, कोही साथीहरू अध्ययनका लागि बाहिर जानुभएको छ भने, हामी चाहिँ यहीँ कोही गोदावरीमा हेर्नु भएको छ भने, कोहीले चाहिँ हामी चाहिँ म चाहिँ किर्तिपुरमा हेरिरहेको छु। मुख्य गरी हाम्रो क्याप्सिकम भयो, येल्लो रेड क्याप्सिकम भयो, त्यसपछि हाम्रो रेड क्याबेज, चाइनिज क्याबेज छ, अनि त्यसपछि हाम्रो लेटुस छ, अनि मिजुना सागहरू छ, त्यसपछि हाम्रो अरू साग, बन्दा, काउली, धनियाँ, घिरौला, लौका, करेला 20 देखि 22 वटा आइटम छ हाम्रोमा अहिले। यो क्याप्सिकम भनेको पनि नि, यो भनेको तपाईँको सिन्ड्रेला भन्ने होइन भेराइटीको क्याप्सिकम हो। यो चाहिँ विशेष गरेर हाम्रो इजरायलमा खेती गरिन्छ। इजरायलमा खेती गर्नुहुन्छ। मैले इजरायलबाटै मेरो साथीहरूको भिडियोहरू हेरेर या होइन अग्रज दाईहरूको भिडियो हेरेर उहाँहरूको हेरेर म यसमा यो खेती गर्नुपर्छ, नेपालमा ट्राई गर्नु पऱ्यो कि कस्तो हुन्छ, यसको मार्केट बुझ्नु पऱ्यो भनेर सबै कुराहरू बुझेर मात्र म यसको खेतीमा लागेको हो। यो यसको हामीले चाहिँ हामीले ट्रेमा बिरुवा जमाइन्छ, त्यसपछि हामीले पोली ब्यागमा बिरुवाहरू अनि सारिन्छ, त्यसपछि बिरुवा 2 महिनाको 45 दिनको भएपछि हामीले चाहिँ बल्ल हामीले खेतबारीमा सार्ने हो, टनेलहरूभित्र सार्ने हो। यो सारेको तपाईँको 3 महिनापछि यो रेडी हुन्छ। सारेको 3 महिनामा यो बजार पठाउनु रेडी भएको हुन्छ। यसको सिड हुन्छ, यसको सिड चाहिँ हामीले उसले चाहिँ इन्डियाबाट मगायो, तर नेपालमा पनि पाउनु त पाउँछ, तर जस यसको प्रयास चाहिँ यो चाहिँ इजरायलमा खेती गरिन्छ। इजरायलमा चाहिँ धेरै युवाहरूले गरेको म देखिरहेको छु। हाम्रो नेपाली युवाहरू पनि काम गर्न इजरायलमा यही क्याप्सिकममै गएर काम गरेर आएर नेपालमा गर्नुभएको छ। हामीले दुईवटा हाँगा राख्नुपर्ने हुन्छ, यसको दुईवटा हाँगा माथि लानुपर्ने हुन्छ। यसमा जस्तो हाम्रो इजरायलको साथीहरूले चाहिँ इजरायलमा 8 केजी 10 केजी 6 केजीसम्म फलाउँछु भन्नुभएको थियो, सुनेको थिएँ मैले हो। तर नेपालमा कोही कोही साथीमा चितलाङतिर गर्नुभएको छ, धादिङतिर गर्नुभएको छ, उहाँहरू साथीको मैले सुने, उहाँहरूले 2 केजी 2.5 केजीभन्दा बढी फलाउन सकिँदैन भन्ने जस्तो कुरा गर्नुभयो। तर अहिले मैले फर्स्ट टाइम ट्रायल गरेको यो तपाईँको 5 केजी पनि फलाएको छ भन्यो नि। तर मलाई लाग्छ यो राम्रोसँग खेती गऱ्यौँ भने हामीले अब यो त हाम्रो फर्स्ट ट्रायल भयो, अर्को वर्ष हामीले 8 केजीसम्म यसलाई फलाउन सक्छौँ। तर यसको बजार मूल्य भनेको तपाईँ कस्तो छ भने अहिलेकै अवस्थामा बजार मूल्य भनेको यसको 400 450 पर केजी छ, हामीले त्यसरी दिइरहेको छौँ अहिले। तर यसको अफ सिजनमा जस्तो हामीले जाडो मौसममा निकाल्यो भने यो 1000 देखि 1500 रुपियाँ केजी जान्छ। फाइदाजनक छ, तर यसको मार्केट चाहिँ त्यति खासै छैन। मार्केट चाहिँ कस्तो छ भने खास यो सलादको रूपमा खाने हो, यो फेरि कस्तो भने कि विदेशीहरूले खाने हो, यसलाई मन पराउने कि यहाँ नेपालको भिआइपी मान्छेहरूले यसरी किनेर खानुहुन्छ, किनकि अलिक महँगो पनि छ। यसमा अब कस्तो हरियो भनेको हल्का पिरो पिरो स्वादको हुन्छ, यो गुलियो छ, फलफुल खाए जस्तो खाने हो यसलाई भन्नु भने यसलाई यत्तिकै सलादको रूपमा फलफुल खाए जस्तो खाने हो। यो खाँदा एकदमै मिठो छ, यसको स्वास्थ्यको लागि एकदमै राम्रो छ फेरि बुझ्नुभयो नि। मलाई लाग्छ यो हामीले यहाँ खाइरहेको छौँ, हाम्रो एकजना साथी यहाँ यस्तो हुनु बिरामीको समय छ, अहिले मौसम यस्तो खराबी छ, तर यस्तो बेला हाम्रो साथी एकजना बिरामी भएको छैन कि, तर किन हामी यो खाइरहेको हुन्छौँ। जस्तो हरियो भनेको तपाईँको सामान्य तरिका भयो त होइन, हरियो भनेको जताततै हुन्छ, त्यो उत्पादन गर्न सजिलो छ। हेर्नुहोस् यसमा उत्पादन गर्न अलिक जोखिम छ, यति केही रोग विषाद होइन हुन्छ नि, अलि धेरै पानी पऱ्यो भने ओइलाउने समस्याहरू हुन्छ, त्यस्तो त्यस्तो समस्याहरू धेरै आउँछ। जस्तो यसमा भाइरसको समस्या हुन्छ, रातो र पहेँलो उस्तै उस्तै हो, यसको बजार मूल्य पनि उस्तै उस्तै छ अहिले हामीले पठाइरहेको, यसको स्वाद पनि लगभग उस्तै उस्तै नै हो, सलादकै रूपमा खाने हो, रातो पनि सलादकै रूपमा खान्छौँ हामी। यसमा जस्तो व्हाइट फ्लाईको समस्या हुन्छ, व्हाइट फ्लाईले चुसेर अरू भाइरस जस्तो समस्या हुन्छ, त्यो हामीले देख्न सक्छौँ यता। अनि त्यसपछि यसमा अर्को समस्या भनेको फङ्गिसाइड भएको धेरै समस्या फङ्गिसाइड हुन्छ, फङ्गसहरूको कारणले बोटहरू ओइलाउने मर्ने त्यस्तो देखिन्छ। फल्ने 2 केजी 3 केजी नै हो, तर हामीले यहाँ धेरै हाँगा राखेका छौँ, त्यही भएर हामीले 7-8 केजीसम्म फलाउँछौँ, अहिले 5 केजी त फलिसकेको छ। तर कस्तो हुन्छ नि यो धेरै वेट भएर बुझ्नुभयो नि, खास यसको वेट हुनुपर्ने 200 ग्राम 250 ग्राम हुनुपर्ने, तर यो तपाईँको 400 ग्रामसम्म यसको वेट छ क्या। यो वेट धेरै भयो भने यसको यहाँबाट भाँचिने सम्भावना हुन्छ, जस्तो लुक्दाखेरि भाँचिने सम्भावना देखिन्छ। यसमा धेरै समस्या त्यो छ फलहरूमा। अनावश्यक हाँगाहरू फाल्ने प्लस हामीले रोग किराहरू लागेको हाँगाहरू हामीले त्यसलाई साइड लगाउने गर्छौँ। यो गर्नको लागि चाहिँ म चाहिँ एकदमै आफै अध्ययन गरेँ, प्लस अब युट्युबहरूमा भिडियो हेरेँ यताउति, अनि गुगलमा सर्च गरेर यताउति गरेर यसको अध्ययन गरेर मात्र हामीले गर्न सुरु गरे हो। 20 किलो टमाटर बराबर तपाईँको यसको 1 केजीले काम गर्छ, त्यस्तो छ यसको बजार मूल्य भन्नुभयो नि। जस्तो मैले यहाँ अब मैले तपाईँको सबै टनेलमा गरेर होइन 40 लाख टमाटर बेच्थेँ भने भन्नुभयो नि, तर मैले यो यही मात्र लगाएँ भने मैले 1 करोडको टमाटर यो क्याप्सिकम बेच्छु, तर यसको बजार मूल्य चाहिँ बजार चाहिँ जान सक्नु पऱ्यो, उपभोक्ताले चाहिँ यसलाई रुचाउनु पऱ्यो। त हामीलाई यसको बेच्न समस्या अहिले भनेको कोभिडले गर्दा अलि भएको हो, नभए हाम्रो त बुझ्नु नि यो विदेशीहरू हाम्रोमा अब दिनौँ हजारौँ विदेशीहरू भित्रिनुहुन्छ, उहाँलाई चाहिँ एकदमै मनपर्छ। 4 स्टार 5 स्टार होटलहरू, राम्रो राम्रो रेस्टुरेन्टहरू त्यस्तोहरूमा यो चाहिँ अनिवार्य नै चाहिन्छ, विदेशीहरूले एकदमै रुचाएको कुराहरू हो यो। होइन बच्चैदेखि होइन नेपालमा केही गर्नुपर्छ, कृषिमै केही गर्नुपर्छ भनेर होइन आफ्नै देशमै केही गर्नुपऱ्यो, अरूलाई पनि देखाएर होइन गएर देखाएर केही उदाहरणको पात्र बनेर अरूले पनि नेपालमा केही गरून् भन्ने उद्देश्यले नै हामी यत्रो फार्महरू खोलेका छौँ होइन। अनि प्लस हाम्रो के छ भने हामी त हाम्रो जस्तो जुन पार्टनरहरू हुनुहुन्छ नि सबजना नेपालमै बसौँ, किनभने कृषिमै केही गरौँ। नेपालमा अब भनौँ न नेपालको अर्थतन्त्रलाई बलियो बनाउनु भनेको त के हो, अब अहिले हामीले देखेको भनेको एउटा पर्यटकीय हो, अनि त्यसपछि अर्को भनेको हाम्रो यो एग्रिकल्चर नै हो। तर हामीले चाहिँ थोरै लगानीमा होइन र आफ्नै ठाउँमा बसेर एग्रिकल्चर गर्न सकिँदो रहेछ भन्ने एउटा सोचले अघि बढेर हामीले सानो स्केलबाट सुरु गरेर अहिले चाहिँ हामीसँग लगभग तपाईँको 130 रोपनी जग्गा छ। 130 रोपनीमा हामी गरिरहेछौँ अहिले। 17 वर्षको उमेरबाट मैले गरेँ, म त्यति हाम्रो लगभग 6 वर्ष भयो अहिले गरेको। हामीले 6 वर्षदेखि यहाँ कृषिमा गरिरहेछौँ। जस हाम्रो सुरुमा भक्तपुरमा 9 रोपनीबाट सुरु गरे हो, अनि त्यसपछि यहाँ गोदावरीमा 50 रोपनी थप्यो, त्यसपछि हाम्रो गोदावरीमा 80 रोपनी, किर्तिपुरमा 50 रोपनी गरेर अहिले हाम्रो लगभग तपाईँको 130 रोपनी छ हामीसँग। 5 रोपनीमा हाम्रो क्याप्सिकम खेती गरेका छौँ। यसमा तपाईँको 3000 बोट छ। 3000 बोटबाट तपाईँको यसको लगानी भनेको लगभग मलाई लाग्छ 3 देखि 4 लाख रुपियाँ लाग्यो होला क्याप्सिकमलाई मात्र है। 3 देखि 4 लाख रुपियाँ यसको लगानी लाग्यो। तर हामीले यसबाट चाहिँ अहिले चाहिँ हाम्रो 3000 बोटमा बुझ्नुभयो नि 2500 बोट जो हामीसँग राम्रो सकुशल बोट छन्, 500 बोट मऱ्यो पनि होइन यताउति रोग किरा लागेर, तर हामीसँग 25बाट एउटा बोटबाट 4 केजी मात्र हामी बेच्न सक्यो भने पनि 10,000 केजी फल बेच्छौँ भन्नुभयो नि। 10,000 केजीको भनेको तपाईँको बुझ्नु नि अहिलेको बजार मूल्य 400 रुपियाँ रेटमा पठाए पनि हामीले बुझ्नु नि 40 लाखको बेच्न सक्छौँ। एकदमै फाइदा छ, किनकि जस्तो हामीले 3 लाख रुपियाँ लगानी गरेर होइन हामीले अब 40 लाखको बेच्न सक्छौँ भने भन्नुभयो नि एकदमै राम्रो छ। यो पानी धेरै भयो भने मर्ने समस्या हुन्छ, यो अफ सिजनमा रोग किराहरू धेरै लाग्ने समस्या हुन्छ, त्यो कारणले कोही कोही बोट मरिरहेको हुन्छन्। अर्ग्यानिक विधिहरू छ भन्नुभयो नि, हामीले अर्ग्यानिक तरिकाले गर्न सक्छौँ। हामी सिधै अर्ग्यानिक भन्नु त मिल्दैन, हाम्रो सेमी अर्ग्यानिक हो, अलिअलि विषादी त युज गरिरहेको हुन्छौँ हामी, किनकि व्यवसाय रूपमा गरिरहेछौँ। अब 100% सफल नै हुँदैन अर्ग्यानिक गर्ने भने। फेरि कस्तो छ भने अर्ग्यानिक गर्नु र अब होइन विषादी हालेर गर्नुमा त्यति खासै बजारको रेट फरक छैन। त्यसरी नै हामी अलिअलि विषादी हाल्न बाध्य नै छौँ। अब हामी त 6 वर्षदेखि यो टमाटर खेती गर्दै आएको, त्यसमा भन्दा यसमा लेबर खर्च लगभग 8 दिन कम छ, 50% कम लाग्छ लेबर खर्च। अनि अरू कुरा कस्तो छ भने कस्ट पनि 8 दिन कम हो अरू खेतीभन्दा यसमा। तर यसमा चाहिँ कस्तो छ भने मेहनत चाहिँ धेरै गर्नुपर्ने हुन्छ है, तपाईँको पनि यो केयर चाहिँ धेरै गर्नुपर्ने हुन्छ। हामीले 1-2 दिन केयर गरेन भने बुझ्नु पनि त्यो छोड्यो भने यो चाहिँ एक दिन सबै बिग्रिन सक्छ। फेरि यसमा तालिम भन्ने त हामीले त्यसमा चाहिँ ल्याएको छैन, तर तालिम त लिनुपर्ने हुन्छ। नयाँ नयाँ कृषकहरूले केही गर्दै हुनुहुन्छ भने होइन एकचोटि चाहिँ अध्ययन गरेरै सुरु गर्नु होला भन्छु म त। हाम्रो साथीभाइहरू होइन, हाम्रो इष्टमित्रहरू, हाम्रो नेपाली दाजुभाइहरू धेरैजना विदेश जानुभएको छ हो, वर्षेनी वर्ष लाखौँ मान्छे होइन दाजुभाइहरू विदेश हुनुहुन्छ। तर कोही कोही त राम्रै हुन्छ होइन, तर धेरै जस्तो त अब काम राम्रो नहुने हो, तर उस्तो भने लास्टमा आउने होइन, सुन्नुपर्ने त्यस्तो त्यस्तो समस्याहरू हुन्छ। तर कस्तो छ भने नेपालमा चाहिँ कृषिमा गर्न सक्यो भने एकदमै राम्रो छ, मनग्गे आम्दानी मिल्छ भन्नु पनि आफ्नै स्वदेशमा बसेर केही गरौँ भन्ने युवाहरूको लागि होइन, तर एकदमै राम्रो सम्भावना छ कृषिमा। तर के भने यसको लागि मिहिनेत गर्नु पऱ्यो, पहिला अध्ययन गरेर मात्र होइन, यसको लागि रिसर्च गरेर मात्र यसमा चाहिँ क्षेत्रमा छिर्नु पऱ्यो। हाम्रो विदेशमा गएका युवाहरू होइन, स्वदेशमै बेरोजगार भएका युवाहरूलाई एकचोटि सक्नुहुन्छ भने हाम्रो फिल्ड भिजिट गर्न आउनुहोस् होइन, हामीले तपाईँलाई सक्दो सहयोग गर्छौँ, सल्लाहहरू दिन्छौँ र आफ्नै स्वदेशमै बसौँ, केही गरौँ र कृषिबाट नेपाललाई अर्थतन्त्रमा बलियो बनाऊँ। यो किर्तिपुर नगरपालिका 4 है, योमा हाम्रो चाहिँ यो झुलपोखरी भन्छ यहाँ, झुलपोखरीमा तपाईँको एसएन ग्रुप अफ कम्पनीको यो ब्रान्च हो, यो 50 रोपनीमा छ भने तपाईँले डाइरेक्ट कम्पनी हाम्रो कम्पनीको हेड अफिस तपाईँले गोदावरीमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो कम्पनीको अध्यक्ष रेशम आचार्य हुनुहुन्छ, उहाँलाई पनि डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।